देउडा बाजुरा लगायत सुदूरपश्चिमेलीहरूको लोक संस्कृति एवं मौलिक पहिचान पछिल्लो समयमा विदेशी गीत संगीतले बजार लिएपछि आफ्नो अस्तित्व गुमाउन लागिरहेको छ। सानो बजार, कम पारखी अनि बजारको माग अनुसार देउडा सर्जकले कला प्रस्तुत गर्न नसक्नु लोप हुनुको अर्को प्रमुख कारण हो। बजार र युवाहरूको पंक्तिबाट पर दूर दराजमा पुगेपछि अवस्था फरक छ र देउडा पारखी र हस्तीहरूको संख्या गाउँमा कमी छैन। ती मध्येका एक हुन् परेलवार। उमेर 70 पार गरेका छन्, तर देउडा प्रतिको मोह र आस्थामा कमी आएको छैन। तर उनको चिन्ता देउडाले मौलिकता गुमाएको छ।
गाइँदा उहिलेका जमाना त हो देउडा गीत गाइने, अब देउडा गीत गाइँदा अब त रक्सीवाला मात्रै हुन्। देउडा त लाग्यो, अब देउडाको अब भलो वृद्ध भइगयो, अब देउडाको केही भाषा छैन। देउडा पनि लाइँदो, गीत पनि भन्न थियो, अब उति होइन, अब दिल्ली बम्बई त बसेको मान्छे।
जुनसुकै विधाका कला साहित्य भए पनि आफ्नै मौलिकपन र परिधि हुने गर्छ। सुख दुःखको सारथी र आत्मसन्तुष्टिको खेतीका रूपमा पश्चिमीलीहरूले देउडालाई लिने गरेका छन्। आफ्नै संस्कार, संस्कृति र मौलिकपन नभएको सिर्जना सुगन्ध बिनाको फूल जस्तै हुन्छ। समय फेरिँदै गएको छ। बजारको माग अनुसार देउडालाई पस्किने कोसिसका नाममा स्रष्टाले गीतको जीवन्त रूप भने हटाउनु हुँदैन। आफ्नो जमानाको देउडा भाकालाई सम्झिँदै लोहार।
यहाँ हातले काट्याको होइन, हातले काट्याको होइन कमाइ, यहाँ हाँसी हातले लुच्याको साली अल्क्याका झल्क्याका राता रुमाल, यहाँ कठै कै काइ पुग्दो कि कठै कै काइ पुग्दो के कमाइ, यहाँ मनले सुच्याको साली अल्क्याका झल्क्याका राता रुमाल।
युवाहरूको रोजाइमा नपरे पनि वास्तवमा सुदूरपश्चिमेलीहरूको ढुकढुकी नै हो देउडा। सुने सुनौ सुनौ लाग्ने, सुनिहाले मन दुखाइहाल्ने देउडाको प्रमुख विशेषता हो। ठाडी भाका होस् वा लय हालेर गाएको गीत होस्, त्यसको भावले नै मानव मन र मुटुलाई छुने गरेको छ। फूलको आँखामा फूल र काँडाको आँखामा काँडा भने जस्तै पारखीका लागि आफ्नो लोक संस्कृति नै प्यारो हुन्छ। सकि नसकी सन्देशमूलक गीत गाए लोहारले।
रक्सीका नाउँ माल कलिजुग रक्सी खाँदा रक्सीका नामाल, त्यो त रहेछ काल यहाँ पछि नखानु होला, त्यो त रहेछ काल।
उमेर हेर्दा पत्यारै लाग्दैन। सन्तानका नाममा 6 छोरीका पिता हुन्। साहिली छोरीलाई अंश दिएर नारी अधिकारका पक्षपातीका रूपमा पनि उनले नाम समुदायमा चिनाएका छन्। आजकल अरूले गाएका गीतहरू उनले मन पराउँदैनन्। यो समाजको पारा, बढ्दो मदिरा सेवन र युवाहरूको कुलतमा लागेको बानीप्रति उनको ठूलो चिन्ता छ।
रक्सी समय तान्दा खाँदा त उपर्दै खाँदा रक्सी समय तान्दा श्रीमती हान्दा घर आइ झगडा गर्दा श्रीमती हान्दा।
जिल्लामा धेरै देउडा पारखी छन्। कसैले बजारमा कला प्रदर्शन गरेका छन् त कसैले समाजमा देउडा लगाएर ठाडी भाकाबाट वन पाखा रन्काएर समुदायको मन जितेका छन्। ती मध्येका लोहार पनि एक हुन्। देवताका धामी पनि हुन्। उनले दैवीय शक्तिबाट जति समाजलाई न्याय दिएका छन् त्यो भन्दा बढी उनले देउडा गीतबाट सँगैका साथीहरू र देउडा पारखीको मन जितेका छन्। पछिल्लो समयमा बजारमा आएका गीतहरूप्रति उनी सन्तुष्टि छैनन्। गीत सुन्छन् तर चित्त बुझाउँदैनन्। आफै पनि बैंस हुँदाको रहर सम्झेर दिन बिताउने गरेका छन्।
हुँदा र अब खेल मैले धेरै छोटी साथ लाएँ, बुझिबस्यो कि पर जाडगुदु खेल लाएँ। जाडगुदु खेल लाएपछिमा अब बिस्ना र चाहिने भनेपछिमा देबु र हात खेल लाएँ त ठ्याक्कै साउनी लागि हेरिबस्यो। साउनी अब उपर त गीत भनिदिइरहेछ। गीत भनेपछिमा उता उनले अलया घङ्गारू टिपी घट्ट पिन्दा छौ कि भनु भनी भन्दा छौ कि माइसा चिन्दा छौ कि भन्यो उनीहरूले। मैले भने तेरा घट्ट मेरा गेडा पिन्दा पिना गैछ खेल्लाउन आया कि कली चिन्दा चिना गैछ भने।
मान्छे रहर लाग्दछन्। कला गला र रहर हुनेकै हो गीत संगीत। कला साहित्यको राम्रो आर्थिक आम्दानी भन्दा धेरै मान्छेको मन र मुटुमा बस्न सफल हुने गर्दछन्। गाउँ हेर्दा जति विकट हुन्छ त्यो भन्दा बढी रहर लाग्दा हुन्छन्। पर्दा पछाडिका कला र गला भएकाहरूको पनि बास तिनै गाउँमा हुने गर्छ। एक अर्कामा जित हारका लागि पनि गाउँमा देउडा लगाउने चलन रहेको गीतबाट स्मरण गरे लोहारले।
उनीहरूले भने घर लाउँला सेतीका साल बान्नु ठाँट्यो भने मालिका दरबार लाउँला मैले आँट्यो भने मैले भने घरिना कामनी देली लैया केली पात भन्दैन सुहाने कुरा थुकी फाल्न जात भने। उनीहरूले भन्यो थाना कि हौलदार हौला नै ताल मेटौँला भन्यो।
तेरा साँडा भोकै झाला म पाके जेठौँला भन्यो। तलको तोल्यानी गडो दोहोरोले बाउनी तोइ जही बाहुरी कली ठाना झाडु लाइने भने मैले। दलपुरी माडुका दौरा अझ पन बाँगाई कानोदो बुल्ल्याको फाट्या डेलपरी उदाना गाई उनीहरूले। तेरा पनि छोड्या जाऊ मेरा जनहरी मार्स्या कोदे एकाइ कुरु ढेक्या कोठभरि भने। उनीहरूले अब छाड्नु आँट्यो, बुझिबक्स्यो कि। चल्ने पैसी मनसुर नचल्ने डब्बल भन्यो, बाजाका सुनौली कोल झुणाउकी सब्बल भन्यो, उनीहरूले सब्बल हौ भन्यो। भनिसकेपछिमा मैले भने बोल मैना राम राम बोल क्या भन्यो कनले सब्बललाई छाँटेर ल्यायो चौपाट्या घनले भन्यो। म घन भएन त।
कुरा व्यक्तिगत आत्मवृत्तान्तको होला, तर यथार्थता पनि यही हो। समाज लोक र आधुनिक बन्न लागिरहेको छ। लोक तथा सुगम संगीतका विदेशी नक्कलले भरिएका गीतहरूले युवाहरूको दिमाग भरिसकेको छ। तर पनि हामीसँग भएको मौलिकतालाई बचाउँदै लोहारकै जस्तै चिन्ता सबैले गर्दा देउडा संस्कृतिको विकास र प्रवर्धन हुनेमा शंका नहोला।